सुरेन्द्र, अब चाहिँ अहिले देशको माहौल कस्तो छ भन्ने कुरा सबैले देखिरहेका छन्, हामीले भन्नै पर्दैन होइन। जस्तै हाम्रो जेनजी आन्दोलन जुन थियो नि, अब अनेक अर्थबाट परिभाषित गरिरहेका छन् क्या। अब त्यसलाई विध्वंस भन्ने कि विद्रोह भन्ने हो, हामी युवाहरूको के भन्ने हो, यसलाई कसरी परिभाषित गर्ने होला हामीले?
विध्वंस त जेनजी मुभमेन्ट छँदै छैन नि काहीँ पनि। विद्रोह हो, भ्रष्टाचारको विरुद्ध हो, सुशासनको विरुद्ध, सुशासन चाहियो भन्ने कुराहरूमा छन् होइन। अब गाउँदेखिबाट काठमाडौँसम्म बसेका युवाहरूको सोच, भविष्य, हरेक कुराहरूमा चाहिँ त्यो आन्दोलनले समेटेको छ। सबै कुरा बोल्नै पर्छ भन्ने छैन कि जनआक्रोश भनेर चाहिँ के के कुरामा हुन्छ, हरेक कुरा चित्त नबुझेपछि चाहिँ जनआक्रोश निस्किन्छ नि। त्यस्तै गरी युवाको जनआक्रोश निस्केको हो। त्यहीमाथि नि अब विध्वंस भन्ने चाहिँ कसरी चाहिँ राख्ने हो? विध्वंस त हामी नै भए हो नि त। हाम्रो अब कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, कतिजनाको सकुशल देखे पनि अपाङ्ग छन्। अरू के विध्वंस भएको त? के विध्वंसै भएन कि?
अब जस्तै भदौ 23 र 24 गते जाम होइन, हामी त्यहाँ फर्क्यौँ क्या आज। कस्तो थियो त्यति बेला चाहिँ, कसरी अब विभिन्न टिम समूहहरू सडकमा आइरहेको थियो, यस्तो परिवर्तन गर्नुपर्छ भन्ने त्यो एक्साइटमेन्ट हुन्छ नि एउटा मान्छेमा, त्यो हुटुटी के बोकेर आइरहेको थियो सडकमा। अनि सुरेन्द्रको कस्तो थियो, कसरी आइरहेको थियो त्यति बेला? त्यति बेला त यो कमान्डर भन्ने थिएन, यसको नेतृत्वमा आन्दोलन हुन्छ भन्ने थिएन नि त। त्यति बेला त के थियो, आफ्नो समूह बनाउने जाने।
यस्तो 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 अब तपाईँले भर्खर भन्नुभयो सुरुमा 23-24मा हामी फर्क्यौँ एकचोटि भन्नुभयो होइन। हामी सबैजना, तपाईँ हामी मात्र होइन, सबैजना आम नेपाली नै 23-24मै फर्किनुपर्छ। 24 गते भन्दा नि अझै 23 गते नै फर्किनुपर्छ। यही 23 गते बिर्सिनाले गर्दाखेरि यो सब अहिलेको परिस्थितिमा जेन्जीहरू पाखा लाग्ने, अब फ्रस्ट्रेसनमा जानेसम्म पुग्ने अवस्थामा आइसकेको छ। अब जेन्जी मुभमेन्ट भनेको छ अहिले नेपाली जनताले चाहिँ तातो रगत हुन्छ सबैको, नेपाली युवाहरूको, अझै जेन्जी उमेर समूहको त झनै। त्यहीमाथि कसैलाई पनि मान्ने भन्ने हुँदैन कि त्यहाँ कसैको लिडर थियो भनेपछि त्यो आन्दोलन त्यति हुँदैन थियो कि त्यहाँ सबैजना लिडर थियो होइन।
हुँदैन, सफल पनि हुँदैन थियो नि।
नेपाल त सबैको हो नि त, आन्दोलन त राम्रो हो नि एकदमै होइन। नेपाललाई किन लिडर मान्ने कसलाई होइन? सबैजना चाहिँ नेपाली जनता हो। हर नेपालीले नेपाल बनाउनु पर्ने छ, हर नेपालीले परिवर्तन चाहेका छन्। सबैजना आफ्नो आफ्नो क्षेत्रमा आफै लिडर भएर आए होइन, गरे, राम्रो भयो थियो आन्दोलन, राम्रो थियो, शान्तिपूर्ण नै थियो। अब बिचमा कसरी भड्क्यो, त्यो भड्किने भँगालोमा हामी पनि परेकै हौँ होइन। त्यसपछि बुलेट सुलेट खाइयो, सबै थोक भइयो। अब लङ टाइम पछि हस्पिटलबाट बसियो, हस्पिटलको त हाई केयरमै थिएँ म। त्यति राम्रोसँग आन्दोलन पछि सरकार ढल्या पनि थाहा छैन मलाई, सिंहदरबार जल्या पनि थाहा छैन, अदालत जल्या पनि थाहा छैन, केही पनि थाहा छैन।
त्यही त नि। अब
मैले त नेपाली जनता यति आक्रोशित छन् यो सिस्टमसँग, यो व्यक्ति पुरानो नेताहरूसँग भन्ने त मैले पहिला पहिला चाहिँ म आफै मात्र, अर्काको त थाहा हुँदैन नि त, आक्रोशित हुन्छ नि त यही होला भने, तर हर नेपाली चाहिँ आक्रोशित रहेछन् भन्ने कुरा चाहिँ मैले एक महिनापछि थाहा पाएँ, जब कि म हस्पिटलबाट बाहिर निस्किसकेपछि। त्योभन्दा बिचमा त मसँग न फोन थियो, फोन पनि फुटेको हो मेरो त, केही थिएन नि त। हस्पिटलको खाटमा बस्ने भन्दा मेरो अरू उपाय थिएन। मैले कसैलाई सोद्धा नि सोध्दैन थिएँ र मलाई कसैले भन्दा नि भन्दैन थियो, किनकि मेरो अवस्थामा कुनै अरू कुराले चाहिँ परिदिँदाखेरि चाहिँ अलिकति असर गर्ला कि भनेर, अब सबै बाहिर राम्रै छ, मिलिसिया छ, यताउति यो तिमीहरूको मागहरू सम्बोधन गर्ने भएको छ भनेको थिएँ। मलाई यति कुरा कि केपी ओलीले देश के अरे भागेको थियो, प्रधानमन्त्री राजीनामा दिएर भागेको छ भन्ने पनि थाहा छैन मलाई, गृहमन्त्रीले राजीनामा दिए पनि थाहा, केही नै थाहा नै छैन कि मलाई। जस्ट आन्दोलन गयो, गोली खायो, त्यति हो।
त्यही त नि सुरेन्द्र, जस्तै 23 गते आन्दोलन हुँदैछ यसरी होइन, यो प्रोटेस्ट हुँदैछ, जेनजीहरूको एउटा आक्रोश पोखिँदैछ भन्ने कुरा सुरेन्द्रलाई कहिले थाहा भएको थियो खासमा?
म यस्तो सामाजिक सञ्जाल बन्द भइसकेपछि मेरो सामाजिक सञ्जाल त कुनै पनि चलेकै थिएन, सबै म उनै थियो। मेरो जस्ट दिनभरि काम गर्थेँ, बेलुका आउँदाखेरि टिकटक चलाउँदाखेरि चाहिँ जेन्जी भन्ने नै वास्तवमा भने मलाई जेन्जीको अर्थै थाहा थिएन क्या, सिधा कुरा भन्दाखेरि है। जेन्जी प्रोटेक्ट सेप्टेम्बर 8 भन्छ है, आउँछ, अनि नेफो बेबी के के आउँछ, हरेक कुराहरू आउँछ होइन, के पाइस नेपाली भन्ने आउँछ, हरेक कुरा आउँछ होइन। मैले त्यो बुझ्दिनँ थिएँ क्या। अनि यसो रिसर्च गरेको यो चाहिँ एउटा जनविद्रोह युवाहरूले गर्न पर्ने भन्ने देखेपछि मैले भट्टाभट पहिला सुरु त्यो बेलामा मैले त्यो टिकटकमा धम्माधम सेयर गर्न थालेँ, फेसबुकतिर पनि सेयर गर्थेँ होइन। ल जेन्जी सेप्टेम्बर 8 प्रोटेक्समा चाहिँ म चाहिँ हुन्छु भन्थेँ साथीभाइहरूलाई पनि होइन, जति पनि चिनजानी हुन्छ नि। अन्त मैले मम्मीलाई पनि खालि कुरा गरेको थिएँ, मम्मी के अरे म त आन्दोलन जाने हो सेप्टेम्बर 8मा भन्थेँ, ड्याडीलाई पनि भन्थेँ। अनि को को जाने भिनाजु, तिमीहरू सबैजना मिलेर जाने, फेरि हामी यताउति जाँदाखेरि भिनाजुहरूसँगै हिँड्ने हिसाबले सोध्नु भएको थियो। यो त जेन्जी उमेरको समूहको हो, कहाँ भिनाजु जेन्जी हो त, हुँदैन नि, यो त हाम्रो मात्र हो यो आन्दोलन त।
भन्ने कुरा भएको थियो। अनि अब त्यस्तो होला भन्ने सोचेको थिएन होइन। अब पछि सेयर गऱ्यो, हस्पिटल पुगेपछि चाहिँ त्यो डिलिट गर्दैमा हैरान भयो मलाई केही समय चाहिँ।
है।
अब गोली खाइएसकेपछि चाहिँ गल्ती गरिएछ कि अब के होला कि भन्ने भयो। मैले पोस्टहरू चाहिँ पछि सबै डिलिट गरेँ।
अब जस्तै सुरुवातमा आन्दोलन एकदमै राम्रो तरिकाले गइरहेको थियो नि त, माइतीघरबाट अब सबैजना भेला भइरहेको थियो त्यसरी है, म पनि त्यहीँ थिएँ है, देखिरहेको थिएँ, मैले हेरिरहेको थिएँ। एकदमै राम्रो तरिकाले आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने लागिरहेको थियो, बिचमा भट्कियो चाहिँ क्याले कि एकैछिन
अब सिधा कुरा चाहिँ तपाईँलाई मैले ढाँट्न मिल्दैन, सत्यता बोल्नुपर्छ। मेरो घरमा खाना जहिले ढिलो हुन्छ हेर्नु, 11, 12, 1 नै बज्छ, किनकि व्यापार बिजनेस छ। म 12 बजीतिर मम्मीलाई चाहिँ खानासाना खाएर मम्मीलाई चाहिँ म आन्दोलनमा जान्छु भने बाइक चढेर हिँडेको हो। बाइक पनि जलाइदिएँ मेरो होइन, छैन मैले सडक विभागमा पार्किङ गरेको थिएँ। म 12 बजी घरबाट हिँड्दाखेरि माछापोखरीबाट यहाँ आउनलाई कति समय लगाएर त्यहाँ म पुग्दाखेरि चाहिँ अब बानेश्वर चोकबाट त्यहाँबाट हिँडेर म बानेश्वर चोकमा पुग्दाखेरि कति पो भन्ने कुरा अब कति बज्छ त्यो टाइमै गर्नु पऱ्यो। मैले घडी चाहिँ हेरेको थिइनँ होइन, नहेरेको कुरा। तर मैले त्यहाँबाट त्यहाँसम्म पुग्दाको स्थितिमा चाहिँ मैले न झडप देखाएको थिएँ, न मैले ब्यारिकेडै देखाएको थिएँ होइन, ब्यारिकेड पनि देखाएको थिइनँ।
थिएन नि, थिएन नि। हो हो।
म सबै फालिसकेको रहेछ, ब्यारिकेड फालिसकेको रहेछ, आन्दोलनकर्ताहरू जति सबै चाहिँ उसमा पुगिसके, बानेश्वर अगाडि पुगिसकेका रहेछन्। ठ्याक्कै त्यहाँ बानेश्वर अगाडि पुग्दाखेरि पड्किनु चाहिँ पड्किरहेको थियो, यतापट्टि बुलेट पनि पड्किरहेको थियो होइन, उता बन्दुक पनि पड्किरहेको रहेछ। अब बन्दुक पड्किरहेको थियो भन्दाखेरि त गोली नै फायर भइरहेको भन्ने त मैले सोचिनँ नि त। मैले त असुल ग्यास पड्काइरहेको छ भन्ने थियो, असुल ग्यासको गन्ध मस्त देखिन्थ्यो, मैले पनि अलिअलि खाएँ। तर बुलेटै चलेको थियो भन्ने थाहा भइदिएको भए बुलेट भनेको कुरा त मेरो यहाँ ताकेर हाने, यहाँनिर लाग भनेर भन्ने हान्ने थिएन नि त।
अलि सचेत पनि भइन्थ्यो होला होइन? हो।
म त सिंहदरबारको गेटमै आएर बाहिर उता गएर चाहिँ आनन्दले बसिरहेको थिएँ, गफ गरिरहेको थिएँ, मलाई मतलबै थिएन, थाहा नै थिएन कि बुलेट चलिरहेको भनेर। त्यो तोडफोड त्यस्तो भइरहेको भने मलाई थाहा नै छैन कि आन्दोलनकारी यता र उति कुदिरहेको थियो। म त त्यहाँ पुग्ने बित्तिकै मैले त एकछिन 10, 15, 20 मिनटमै चाहिँ बुलेट खाइहालेँ। ए भनेपछि गोली चलिरहेको छ भन्ने थाहा थिएन, मलाई थाहा थिएन, थाहा भयो भए म त्यहाँ बस्दिनँ थिएँ।
अनि आफूलाई चाहिँ कसरी लाग्यो?
म बुलेट चलिरहेको थियो, म त्यो जुन बिच सडक छ नि, त्यो संसद भवन अगाडिको बिचको सडकमा चाहिँ म ट्याक्कै यसरी बसि नै रहेको थिएँ आनन्दले बसेर। त्यहाँ एकजना त्यही मुभमेन्टकै साथीहरू चाहिँ एउटा क्यामेराम्यान हुनुहुँदो रहेछ, अनि तपाईँ पत्रकार कि भ्लगर हो यताउति भनेर बसी गफै गरिरहेको थिएँ म त। मलाई बुलेट चलिरहेको भने पनि थाहा नै थिएन। यदि चलेको छ भने त कसलाई चाहिँ जानी जानी बुलेट खानु मन छ त, हिँड्दिन्थेँ। अब यहाँ लाग्ने बुलेट अन्त लाग्न पनि सक्थ्यो नि त।
थिएन नि, यो त घुसपैठ भएको, अरूले नै बाहिरबाट आएर हानिदिएको भनेको छ नि, के लाग्छ?
होइन होइन, यस्तो अलिकति यथार्थ बुझ्नु पनि पर्छ होइन। त्यतिकै नेपालीहरूको बानी चाहिँ कस्तो छ भने यति कुरामा चाहिँ कुदिहाल्ने क्या, वास्तवमा सत्यता बुझ्नुपर्छ, अलिकति बुझेरै गर्नुपर्छ। अब त्यो स्थितिमा प्रहरीलाई पनि अब दोष कसरी लाउने, प्रहरीको हातमा गोली थियो, प्रहरी थोरै थिए, आन्दोलनकारी पनि बाट पनि ढुङ्गा मुढा त भइ नै रहेको थियो होइन, हुन्छ नै त्यो त होइन, भयो केही केही त थियो होला, त्यो झडप थियो होला। अब त्यो पुलिसको काम भनेर त हातमा होइन, म पुलिस भएर पुलिसको ठाउँमा बसेर हेरौँ न, म त्यो ठाउँमा चाहिँ संसद भवनभित्र म पुलिस थिएँ भने मैले चाहिँ बन्दुक फालेर म लुगा खोलेर त भागिदिन्थेँ नि त, मेरो त्यो त कर्तव्य हो नि त होइन, मैले त्यो भवनलाई जोगाउनु पर्ने थियो नि।
हो,
अब यस्तो भन्दै गर्दाखेरि त मलाई धेरै ठाउँमा चाहिँ मैले पुलिसहरूको गल्ती हो, पुलिसलाई छानबिन गर्नुपर्छ भन्दै मान्छेहरू भन्छन् होइन। अब मैले पुलिसलाई छानबिन गर्नु हुँदैन, पुलिसको यो स्वतन्त्रताको अधिकारको कुरा हो होइन, आफ्नो कर्तव्य हो नि त।
आफ्नो एउटा कर्तव्य।
यदि प्रहरीले चाहिँ अब गोली नै नउठाउने भयो भने ल आज त हामीले जेन्जी मुभमेन्टमा हामीले गोली खायौँ, हामीले पऱ्यौँ, भोलि अर्काले पनि त आन्दोलन गर्ला नि, नि,
त्यहाँनिर अब आफ्नो भूमिका त निभाउनु नै पर्यो, तर त्यहाँनिर कस्तो भयो कि अब
निभाउनु पर्यो। यदि हामीले गोली नखाइदिएको भए त्यहाँदेखि सरकार भएको थियो त, भाग्दैन थियो नि त।
त्यही त एउटा कुरा त्यहाँनिर भयो
यो सरकार लहट्नुमा त पुलिसको नि त हात रह्यो नि त, पुलिसले धन्यवाद दिने होइन, सामन्ती भ्रष्टाचारीहरूलाई लहट्नेमा त पुलिसको हात हो नि, पुलिसले आएर हामीलाई गोली नहानिदिएको भए सरकार भएको थियो।
एकदम एकदम।
देशको लागि त शहीद हुनुपर्थ्यो नि, त्यो म हुन पनि चाहेको थिएँ, भइएन, त्यही कुरा हो।
अब कतिपय त यस्तो पनि भइरहेको छ कि गोली हान्नुपर्ने तर खुट्टा घुँडाभन्दा मुनि नै हान्नु पर्थ्यो, टाउकोमा होइन, पुरा अगाडि छातीमा यसरी लागिरहेछ नि त, सबैको प्राय सबैको गोली त्यसरी नै लागिरहेछ क्या। अनि
होइन, मलाई लागे हिसाबले चाहिँ प्रहरीले अब लाग्न चाहिँ साथीहरूको टाउकोमा लाग्यो, हरेक ठाउँमा लाग्यो होइन, अब कसलाई ताकेर हानेको थियो, कसरी लाग्यो, भिडमा कुन हिसाबले लाग्यो होइन, त्यो मलाई पनि थाहा भएन।
हो,
तर मलाई हानेको हिसाबले चाहिँ प्रहरीले गोली चाहिँ टाउको छाती ताकेर हानेको थिएन।
जति शहीद भएको छ नि सबैलाई टाउको अब छाती हानेको कारणले नै
अरूकोमा त अब यस्तो मान्छे मर्दै भने खुट्टा मुनाएर लागेर त मर्दै मर्दैन, म बाँचिरहेको छैन, मेरो नि त यो हातमा लागेको माथि नै हुन्थ्यो होइन।
मर्दैन। अब जस्तै हाम्रो दिपेन्द्र बस्नेत दाई हुनुहुन्छ नि, उहाँको यो भागमा लागेको थियो नि त होइन। अनि हाम्रो सन्तोष बोहरा दुइटै आँखा छैन अहिले होइन, ठ्याक्कै यो भागमा लागेको रहेछ क्या।
यो हड्डी नै छैन, कस्तो विडम्बना क्या, दुइटै आँखा छैन नि त उहाँको।
ए होइन, अब त्यो कुरा त पीडादायी त छ। अब यो चाहिँ कस्तो हुन्छ नि, अब सिस्टमै त्यस्तो हो नि त।
एकदमै
गणतन्त्र भनेर हामी हिँडिरहेछौँ, वास्तवमा गणतन्त्र भन्ने कहाँ छ त? तपाईँको यस्तो हुन्छ क्या, देश चलाउने तिनवटा निकाय हुन्छ होइन, न्यायालय, व्यवस्थापिका र कार्यपालिका होइन। त्यो तिनटैबाट त जनता खुसी रहेनछन् भन्ने त बुझ्यो नि त, प्रमाणित त भयो नि त होइन।
प्रमाणित गरिदियो भिडले
त्यसपछि राष्ट्र जोगाउनु चाहिँ दुइटा हुन्छ क्या, संस्था हुन्छ क्या दुइटा, एउटा सेनाको संस्था भयो, एउटा चाहिँ नेपाली जनताले पहिल्यै फालिसक्यो राज संस्था एउटा होइन, फालिसक्यो नि त। अस्ति सेना अलिकति बिग्रिएको भएदेखि राष्ट्र अर्काको कब्जामा हुन्थ्यो होइन।
एकदमै।
अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले अब केही राम्रो चाहिँ गर्छ भनेर नेपाली जनताले आश राख्या त रहेनछन् भन्ने बुझिन्छ होइन, किनकि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त चल्यो नि त।
सबैबाट विरक्तै लागेर नै यत्रो भिड आएको हो नि त, यो आक्रोश पोख्या हो अहिलेको।
त्यो हो। अनि अब हामीले प्रहरीले गोली चलायो, प्रहरीले हामीलाई मार्यो भन्दै गर्दाखेरि त ल एकचोटि प्रहरी नि त नेपाली जनतै हो नि होइन। त्यो वर्दी खोलेर राखेपछि त होइन, तपाईँ घरमा पनि त कोही न कोही पुलिसहरू हुनुहुन्छ होला नि त, एकचोटि सोध्नुहोस् न त्यो स्थितिमा पुलिसले गोली चलाएको गलत हो कि ठिक हो भने सोध्नु न होइन।
एकदम हो हो नि, जनता
तर एउटै कुरा चाहिँ के थियो भने घोडा मुनि आएर चलाउनु भन्थ्यो, घोडामाथि चल्यो भन्ने कुरामा चाहिँ कुरा अड्क्यो त्यहाँनिर होइन।
त्योमा हो
तर अब प्राय मान्छे चाहिँ ओरिजिनल बुलेट लाग्यो भने अलिक थोरै मान्छे चाहिँ बाँकी रह्यो छर्रा छ क्या है। त्यो पहिला सुरु छर्रा कसरी ताकिन्छ, कसरी हानिन्छ, त्यो पनि एउटा त्यसको पनि त केही होला। त्यो गोली चलाउने पुलिस कुन चाहिँ अफिसर थियो, स्पेसल फोर्स थियो कि होइन, अब सिटी पुलिस थियो कि कुन थियो होइन, तिनीहरूको के छ तालिम, कस्तो तालिम दिया हुन्छ, त्यो पनि त बुझ्नु पऱ्यो नि त एकचोटि होइन। अब अझै आर्मीले गोली चलायो भइदिए भए घोडा मुनि चलाउँथ्यो होला र, सिधै निधारमै चलाउँथ्यो होला नि। एपिएफले गोली चलायो भइदिए भए चाहिँ कहाँ घोडामुनि चलाउँथ्यो होला र? गोली त जो पायो त्यसले चलाउनु पाउँदैन नि त पुलिसको नि होइन। सिपाही, साधारण सिपाहीले पनि, सिटी पुलिसले चाहिँ गोली चलाउनु पाउँछ, बन्दुक भिड्दैमा त्यसले गोली चलाउनु पाउँछ भन्ने छैन नि त। गोली चलाउनु त एउटा केही होला नि त तिनीहरूको सिस्टम, त्यो सबै कुरो बुझ्दाखेरि
सिस्टम। अब जस्तै सुरेन्द्र होइन, अब 3 महिनाभन्दा पनि यति लामो समय बितिसक्यो, के सार्थकता? यत्रो बलिदान भयो, त्याग, सङ्घर्ष, 2 दिनमै अब त्यही 36 घन्टामा सत्ता नै पल्ट्यो नि त, एउटा विश्व रेकर्ड नै हो क्या यो त। अनि हाम्रै कति अरूले पनि अनुकरण गरिरहेको थियो क्या, अरू देशले पनि गरिरहेछ, तर के त सार्थकता के पाए जस्तो लाग्यो अहिलेसम्म हेर्दा?
यस्तो भयो। आन्दोलन अहिलेसम्म हेर्दाखेरि आन्दोलन गर्दा सबैजना मिले, सबैजना जुटे, सफल भइयो होइन। कतिजना साथीहरू शहीद हुनुभयो, हामी पनि त अलिकति दायाँ बायाँ भइदियो भए त हामी पनि शहीदकै लिस्टमा हुन्थ्यौँ।
हो नि,
अब आन्दोलन सरकार फाल्नलाई सबै थोक गर्नलाई सबभन्दा छिटो भयौँ, रेकर्डै राख्यौँ।
रेकर्डै।
तर मर्म बिर्सिनलाई पनि, आन्दोलनको मर्म बिर्सनलाई पनि त रेकर्डै राख्यौँ नि त, राखेनौँ?
यति छिटो बिर्सेर जस्तो थिएन है त्यति बेला हेर्दा त।
मुभमेन्ट कहाँ छ त अहिले? जेन्जी मुभमेन्ट कसलाई मतलब छ?
छैन नि,
आन्दोलनको मर्म कसलाई मतलब छ? कसैलाई छ? सबलाई स्वार्थको मतलब छ, सबलाई कुर्सीको मतलब छ, सबलाई पदको मतलब छ, सबलाई क्यामेराको मतलब छ, सबलाई भ्युज र न्युजको भन्दा अरू केही कुराको मतलब छ? छ त छैन नि त। वास्तवमा तपाईँलाई मैले क्वेसन गरेँ ल होइन, आन्दोलनको मर्म पुरा भएको छ त?
छैन नि, म भएको भए सोध्ने नै थिएन नि, भएको होइन नि।
चुनावको लागि आन्दोलन भएको हो अनि त्यस्तै
एउटा चुनाव 84को चुनाव 82मा सार्नलाई आन्दोलन भएको हो त? होइन नि त।
होइन नि।
के चुनाव?
तपाईँलाई यो हाम्रो आन्दोलन कसले तुवाइदियो तपाईँलाई थाहा छ?
तर एउटा कुरा सुरेन्द्र होइन,
तपाईँको हाम्रो आन्दोलन तुवाउने को थाहा छ?
को ल सुनौँ न सुरेन्द्रको मुखबाटै आज।
नयाँ भनौँ उदाहरण, तिनीहरूले एकचोटि घाइते भेटे, एकचोटि शहीद परिवारको मान्छेसँग के हो तिमीहरूको माग चाहना, तिमीहरूको पुरा भयो भने सोधे। शहीद परिवारको लागि त भेटेको रवि लामिछानेले के फरक परेन, एकचोटि भेट्यो हामीलाई। मैले बारम्बार मनिष झालाई कतिचोटि फोन गरेँ, म घाइते हो, एकचोटि सुनिदिनुहोस् हाम्रो नि चुनाव, त्यसपछि तपाईँहरूको विचार गर्नुहोस्, हामी सामूहिक रूपमा घाइते एक ठाउँमा राख्छौँ, आउनुहोस् होइन। बालेन्द्र शाह आन्दोलन मुभमेन्टमा हामी गोली खाएर चाहिँ छटपटिँदै गर्दा नि आउनुहोस्, देश सम्हालिदिनुहोस् तपाईँ भने होइन। आए, हस्पिटलमा आए, भेट्न आए, त्यत्रो मान्छे चाहिँ शहीदहरूलाई पशुपतिमा लगेर जलाउँदाखेरि बालेन आए। अहिले के मुखले चाहिँ प्रधानमन्त्री भन्दै आउँछ? बेइज्जत हुँदैन, इज्जत हुँदैन, नैतिकता हुँदैन के देशमा बालेन बाहेक अरूले देश बनाउन सक्दैन र? देशको स्टेक होल्डर एउटा मात्र बाँकी रह्यो अब बालेन्द्र शाह, अरू छैन। त्यो हिसाबले सम्झिनु न। उसले काम गरे हिसाबमा काम गर्ने स्टाइल मनपर्छ मलाई, राम्रो मान्छे हो, काम गर्छ, भ्रष्टाचार गर्दैन होइन, सुशासन ल्याउन खोज्छ होइन।
नेता भनेको जनताको अगाडि आएर आँसु पनि पुज्न सक्नु पर्यो भन्ने हो।
अगाडि जुन होइन एउटा कुरा कस्तो भन्दाखेरि अहिले चुनावको लागि उनीहरू एकदम तयार भएर अवस्थामा छैन कि बालेन शाहलाई भोट हाल्न जनताले चाहिँ नपाएर चाहिँ आन्दोलन गर्दा त होइन नि त। यथार्थ बुझ्नु पऱ्यो कि हाइलाइटमा जाँदामा क्रेजमा कुद्ने होइन कि, यथार्थ बुझ्नु पऱ्यो, राजनीति यथार्थ बुझ्नु पऱ्यो, अलिकति जनताको मनोकाङ्क्षा बुझ्नु पऱ्यो।
जनता हर कोही जनताको मनोकाङ्क्षा चाहिँ बालेन शाहलाई चाहिँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि ऊ आयो भने राम्रो काम गर्ला होइन, हामीलाई केही सुख देला, रोजगारको सिर्जना गरिदेला नेपालमा, हामी विदेश अर्काको देशमा गएर बेचिन नपरोस् भन्ने एउटा धारणा। त्यस्तै त्यस्तै एबिसी धारणा छ भने किसानको आफ्नै धारणा छ, शिक्षाको छुट्टै आफ्नै धारणा छ, स्वास्थ्यको क्षेत्रमा छुट्टै धारणा छ होइन। हरेक मान्छेको धारणा छ नि त। काठमाडौँको क्रेजले त नेपाल चल्दैन, नेपालमा त हुम्लाको कर्णालीदेखिबाट होइन कस्तो कस्तो ठाउँ पनि त छ नि त जुन होइन होइन गाउँमा नि त हुनुपर्ने, गाउँको क्रेज पनि हेर्नु पऱ्यो, गाउँको जनताको मनोभावना पनि त बुझ्नु पऱ्यो नि त, मनोकाङ्क्षा पनि बुझ्नु पऱ्यो नि त।
परिवर्तन गाउँबाटै हुनुपर्ने हो नि त। आन्दोलन पनि गाउँबाटै त सुरु भयो हो नि।
हो, काठमाडौँको मान्छे को हो?
कसरी यहाँ काठमाडौँमा बस्ने कोठा
काठमाडौँको लोकल मान्छे कसलाई गोली लगायो? काठमाडौँको लोकल मान्छे गरिब को भएको छ? कस्तो कस्तो मान्छे मरेको छ एकचोटि उसको लिस्ट हेर्नुहोस् त, कस्तो कस्तो मान्छेलाई गोली लागेको छ उसको एकचोटि लिस्ट हेर्नु त। सबै मिडल क्लास निम्न वर्ग परिवारको मान्छे जो विदेश जान नपरोस् भनेर प्रत्येक मान्छे गोली लाग्ने मान्छेको पासपोर्ट चाहिँ विदेशको लागि मेन पावरमा रेडी अवस्थामा बसिराखेका मान्छेहरू छन् होइन। छैन हुनेहानीको लागि गरेका आन्दोलन होइन, होइन हुनेहानीले गरिबले आन्दोलन गरे हुनेहानीको लागि भयो कि, हुँदाहानीले त आन्दोलन गरे हो कि यो, तर हुनेहानीले तुवाइदियो होइन।
हो।
हाम्रो आन्दोलन के को लागि थियो? त्यो आन्दोलन गर्ने साथीहरूले पनि बिर्सिदिनु भयो क्या।
अहिले किन यस्तो जेन्जीहरू नै जति हिजो सडकमा आएको थियो सबै चारैतिर किन यस्तो भएको होला?
राजनीतिको मोह चढ्या सबलाई है, नेता बन्नु पऱ्यो सबलाई, सांसद बन्नु पऱ्यो सबलाई। कसैले नेपाली जनतामा चाहिँ के छ भन्दाखेरि होइन, कसैले यो हो नि त भनेपछि हो भनेर कुदिने कि, त्यसलाई वास्तविक त्यो हो कि होइन, त्यसले मेनिपुलेट गरिरहेको कि छैन होइन। जस्तो राम्रो तिमी राम्रो बोल नराम्रो बोल केही मतलब भएन क्या, तर तिम्रो मनबाट बोल क्या, सत्यता हुन्छ क्या। अर्काको कुरामा हो होइनमा तिमी पछाडि नलाग क्या। न्युजकै कुरा त अहिले सबै झुटा हुन्छन् अनि वास्तविक बुझ्नुपर्छ। त्यहीमाथि देशको कुरा छैन, राष्ट्रभन्दा माथि त केही पनि छैन नि त।
छैन।
राष्ट्रभन्दा माथि चुनाव पनि होइन, राष्ट्रभन्दा माथि बालेन्द्र पनि होइन, राष्ट्रभन्दा माथि रवि पनि होइन, राष्ट्रभन्दा माथि यो पुरानो दल पनि होइन, होइन। सबैभन्दा ठुलो भनेको चाहिँ, सबै थोक भनेको चाहिँ राष्ट्र हो क्या।
राष्ट्र, जनता, सबैभन्दा ठुलो जनता।
राष्ट्र जनता खुसी हुन पनि जनता हो। चुनावबाट चाहिँ मैले चुनावकोमा खुसी भएको देखेको भनेको चाहिँ मैले होइन, जो पार्टीमा इन्भल्भ मान्छे हुनुहुन्छ है, जो पार्टीको सदस्यता लिएर बस्नु भएको मान्छे हुनुहुन्छ, उनीहरू मात्र चुनावको लागि खुसी भएको देख्छु म। अरू मान्छेसँग चाहिँ अब के भने नबुझ्ने मान्छे, होमा हो होइनमा होइन भन्न नसक्ने मान्छेहरू होइन, त्यस्तो मान्छे मात्र खुसी हुन्छ। नत्र भने आन्दोलन, यत्रो आन्दोलन विद्रोह भएको छ होइन, सरकारले अहिलेको हाम्रो अन्तरिम सरकारले चुनाव भन्थ्यो, चुनावभन्दा अरू केही भएको छ? घाइते व्यवस्थापन भएको छ।
छैन, छैन।
भोलिको दिनमा त्यो घाइते पनि त्यो पूर्व पहिलाको माओवादी पूर्व लडाकुहरूभन्दा अरू कुन के अहिले हालतमा हुन्छ
संसदीय प्रणालीमा चुनाव अनिवार्य हो र हुनु पनि पर्छ, तर त्यहाँभन्दा पहिला त जेन्जीहरूको आन्दोलन के को लागि भएको थियो होइन?
न नि।
माग के थियो? कुशासन विरुद्ध, भ्रष्टाचार विरुद्ध, यो देश यत्रो समयसम्म खोक्रो बनायो नि जसले, उनीहरूलाई पाखा लगाउनुको लागि भएको थियो नि त।
एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि होइन, यदि घाइते भएका साथीहरू छ नि, त्यो बेलामा आफ्नो ज्यानको प्रवाह नगरिकन नलडिदिएको भएदेखि होइन यिनीहरूका दिन जिन्दगी आउँदैन थियो क्या है। त्यहाँ सीमित मान्छे घाइते भएको छ नि त सबैजना। तपाईँलाई थाहा छ पुरुषोत्तम यादव अगुवा हुनुभयो होइन, अहिले हुनुहुन्छ होइन, उहाँले ए गयो जानु भएको छ होइन, उहाँ आन्दोलनले ब्यारिकेड तोडिसकेपछि उसले हात ठाडो पारेर भागेको मान्छे हो कि होइन?
समानुपातिक सूचीमा पनि गइसक्नुभयो रासोपाको, एकदमै
हो कि होइन? रक्षा बम के भएको थियो त्यो बेला?
भागेकै
भागेकै थियो नि त, सबै माइती घरमा आइपुगेको थियो नि त। सुदन दाइले पानी कहाँ बाँडिरहेको थिए? माइती घरमै बाँडिरहेको थिए।
माइतीघर।
आन्दोलन त माइती घरमै भयो हो नि हो, तर हामी कहाँ गयौँ? संसद भवनमा गयौँ होइन, लड्न गयौँ नि त हामी, लडाकु वीर गोर्खाली त हामी हो नि त। तर अहिले हामी कहाँ छौँ? सडकमा छौँ। उनीहरू कहाँ पुग्नेवालामा छन्?
तर तपाईँहरूको आवाज सुनेको छैन, अनि रियल त उनीहरूलाई भनिरहेछ नि त अहिले जनताले।
सदनमा छन्। होइन, ठिक छ, के फरक पर्छ त? के चाहिँ फरक पर्छ त? चुनाव होस् त, के फरक पर्छ त? चुनाव हामी नगर्ने भन्ने कुरै पनि छैन, चुनाव गरोस् होइन, सांसद होस्, मन्त्री नै बनोस्, प्रधानमन्त्री नै बनोस् होइन, के नेपालबाट विदेशमा जाने मान्छेको सङ्ख्या रोक्न सकिन्छ? नेपालबाट बाहिरिने छोडिने मान्छेको सङ्ख्या रोक्न सकिन्छ? गाउँ छोडेर सहर केन्द्रित हुने मान्छेको सङ्ख्या रोक्न सकिन्छ होइन? किसानले पाएको दुःखमा मलम लाउन सकिन्छ? तपाईँको हस्पिटलमा त्यो सिस्टरहरू जुन 10-12 हजारको तलबमा जागिर खाइरहेको छन् नि, उनीहरूको स्थिति रोक्न सकिन्छ होइन? काठमाडौँमा अहिले युवाहरू चाहिँ कसरी रोकिरहेको छन्? अलिकति केही
खासमा आन्दोलन त्यसैको लागि भएको होइन त। अनि
भागै त्यसको लागि हो नि, सबै थोक चाहिँ म बनाउनको लागि भएको हो। कहाँ भयो?
नेपालमा रोजगार कहाँ लडिदिन्छ त यो नयाँले? ल भनौँ न त, चुनाव भएर चाहिँ नयाँ आएर चाहिँ रोजगारी कहाँ लडिदिन्छ? उसको घरमा लगेर राख्दैन होला त, पाल्दैन होला त। त्यसको लागि त कल कारखाना चाहियो, उद्योग चाहियो, त्यो पैसा चाहियो।
भिजन
अब त्यो खोल्नको लागि नि पैसा चाहियो होला, कहाँ ल्याउने पैसा होइन? त्यो सिस्टम राम्रो हुनुपर्ने होला नि त। अहिले नयाँ गऱ्यो भने त सिस्टमै मात्दिने होइन। कति त्यसो एक सरकार अहिलेको चुनाव गऱ्यो ल नयाँ आउनुपर्छ, हाम्रो पनि माग चाहिँ नयाँ ल्याउनु हो कि पुरानो फाल्न नै पर्छ। बालेन कुलमान रविहरू जस्ता मान्छे एकजुट भएर आउनै पर्छ। मेरो नि धारणा त्यही हो सुरुबाट, मैले विरोध गर्न खोजेको होइन। तर वास्तविक के हुन्छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीले 138 सिट ल्याउन के अरे दिन ल्याउन दिन्छ अहिलेको नयाँलाई? दिँदैन नि त। काङ्ग्रेस एमाले माओवादी त जिउँदै छ नि त, जिउँदै छ नि त, अझै पनि बाँकी नै छ। वर्षौँदेखिबाट किला गाडेको पार्टी छ होइन, छ नि।
फेरि हाई हाई भइसक्यो
तपाईँको प्रचण्डले चुनाव हार्छ? हार्दैन होला नि त, काहीँ न काहीँ जसरी नि त जित्छ नि त। चुनाव सरकार बनाउनु चाहिँ 138 सिट चाहिन्छ क्या होइन। राज्यसभाले 138 सिट ल्याएन भने म्याजिक सिट कसको हुन्छ? त्यही पुरानै दलकै हुने होइन, होइन त्यही त हो नि हुने त सरकार।
हो। अनि
त्यहीमाथि काठमाडौँको त्यो मोबाइलको राजनीति, मोबाइलमा हाई हाई भयो भनेर त्यो नबुझौँ न, गाउँको राजनीति एकचोटि हेरौँ न, एकचोटि गाउँ छिरौँ न।
गाउँको राजनीति
गाउँको फेरि गाउँको नि यस्तो हुन्छ क्या राजनीति, मान्छे अहिले चाहिँ नेता मात्र राजनीति गर्छ भन्छ नि, जनताले राजनीति गर्छ कि होइन।
एकदमै
बाहिर एउटा बोल्छ, मनमा अर्को हुन्छ कि।
हो हो हो
मैले कतिपय जेन्जी साथीहरूले योभन्दा अगाडि चुनावमा त्यस्तो बल धन गरेर होइन सबै लगाएर हिँडेको छैन होला, म लगाएर हिँडेको मान्छे हो कि। आज के बोलिरहेको छ भोलि के गर्छ नि थाहा नै हुँदैन।
हामीले देखिरहेको छौँ सुरेन्द्र कति त्याग होइन, आन्दोलन कति एक्टिभ हुन्छ नि एउटा, त्यो हामीले देखिरहेछौँ। अनि के सुरेन्द्र, अब जस्तै अब यसरी चुनाव हुने पनि भनेर लागिरहेछन् सबै दलहरू र समानुपातिक बन्द सूची पनि अलमोस्ट सबैले बुझाइ नै सके। पुरानोमा नजाउँ किनकि हामी त नयाँ खोज्दै हिँड्या हो नि, परिवर्तन हुनुपर्छ भनेर। नयाँ जति अहिले नयाँ अब एक भए बालेन, रवि, कुलमान होइन, एक हुनुपर्छ, हामीले खोजेकै यही थियौँ। तर अहिले समानुपातिक सूची बुझाउँदै गर्दा त्यो देखिया छ नि अहिले जति विरोध, के लाग्छ, कस्तो कस्तो लागिरहेछ?
तपाईँले यति बुझ्नुहोस् न, नयाँ र पुरानोमा के चाहिँ फरक छ? टाउको फरक, अनुहार फरक, नाम फरक, गोत्र फरक, त्यति फरक हो।
केही फरक देखेँ कि देखेन भनेर मैले प्रश्न गरेँ।
त्यति फरक के फरक देखिन्छ त होइन? छ त त्यहाँ घाइतेलाई अलिकति समेटे कहीँ 110 जनामा घाइते पऱ्यो त्यहाँ, शहीद परिवारको कोही पऱ्यो त्यहाँ होइन? तपाईँको आन्दोलनमा योगदान गर्ने मान्छे कोही पऱ्यो त्यहाँ? परेन नि त। उनीहरूको फ्लेभरकै मान्छे त पारे त, खल्तीकै मान्छे त पारे त, पार्टीकै त मान्छे पारे त, स्वतन्त्र व्यक्ति को चाहिँ पारे त त्यहाँ? एकचोटि घाइतेहरूसँग आएर चाहिँ तिमीहरूलाई नि
अनि घाइते यति धेरै बाहिर छ होइन,
एकचोटि यस्तो कि मैले चाहिँ के आश गरेको थिएँ भने नयाँहरूले चाहिँ घाइतेहरूलाई एकचोटि भेटेर के छ यो देश बनाउनमा हामीलाई साथ दिन्छौ, तिमीहरू नि हामीसँगै हिँड्छौ भनेर सोध्छन् कि भन्ने आश थियो।
ओ भएन होइन,
के को भेट्न पाइएन नि, कति बल गर्दा गर्दा त पाइएन नि। यहाँ बालेन दाईलाई त मैले दिउँसो नि फोन गरेँ, हिजो नि फोन गरेँ, अस्ति नि फोन गरेँ। बालेन दाई मैले भेटेँ भने चाहिँ बालेन दाईको बुवा बित्दाखेरि मात्र भेटेको, एकचोटि भेटेको थिएँ। त्यो माथि त्यस्तो बेला गएर अरू कुरा गर्ने कुरा त भएन होइन। अहिले पनि त अरूले त भेटिरहेछन् होइन। अब कि फेस बिगाएर अलिकति गाडी साडी चढ्न सक्ने क्षमता बनाएर अलिकति अगाडि पछाडि 10-12 जना केटाहरू राखेर जाने साथीलाई मात्र भेट्ने हो भने त अब उहाँले हो म यस्तोलाई मात्र भेट्छु भन्नु पऱ्यो होइन। एकचोटि यो पनि त योद्धा हो, यिनीहरूको पनि कुरा सुनिदिनुपर्छ। तिमीहरू एक ठाउँमा आओ, एकचोटि एकजुट भएर बस्छ, तिमीहरूको धारणा के हो, तिमीहरूको के कुरामा गर्नुपर्छ, एकचोटि सोध्न त सक्नुहुन्छ नि त होइन। के आधारले चाहिँ मैले बालेन दाईलाई भोट हाल्ने?
भनेपछि कसैसँग सोध भनेर पनि आएन होइन? ल घाइतेहरूलाई एकचोटि सोध न त के छ राय, उनीहरूको नि प्रतिक्रिया सोधौँ भएन है।
छैन, मैले के छैन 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 छैन। घाइतेहरू त प्रायः सबै फ्रस्ट्रेसनमा छन्। तपाईँलाई यति कुरा चाहिँ हो होइन, चुनाव भए पनि नभए पनि देश शान्तिको बाटोमा जाँदैन। शान्ति त हुँदै हुँदैन देशमा, कुनै पनि हालतमा हुँदैन। हामीले गर्नु पर्दैन कि त्यो, हामी शान्त नै चाहन्छौँ कि शान्ति हुँदैन। यही अहिले बेलामा चुनाव भयो भने यही सिस्टममा यही प्रणालीमा चाहिँ चुनाव भयो भने देशमा शान्ति पनि हुँदैन। तपाईँको यो नयाँ भनाउँदाले पनि केही गर्न सक्दैन। सिस्टम त मान्नै पर्छ, विधिको विधान त मान्नै पर्छ होइन। त्यो विधिको विधानमा टेकेरै काम गर्ने होला यिनीहरूले पनि। अनि सरकारको स्थिरता पनि हुँदैन, केही नै हुँदैन क्या, जस्ता त्यस्तै के, त्यही जस्ट एउटा फाल्यो अर्को ल्याइयो भन्ने मात्रै कुरा हो।
अब त नयाँ नेपालको बाटो सुरु भयो भनेर हाई हाई छ त।
नयाँ हुँदैन हुँदैन। फ्रस्ट्रेसनमा छन् घाइतेहरू होइन।
त्यो घाइतेहरू फ्रस्ट्रेसनमा भयो भने के कस्तो भन्दाखेरि त्यो बुझेर भएकाहरू के, हर नेपाली फ्रस्ट्रेसनमै छन् होइन, सारा नेपालै फ्रस्ट्रेसनमा छन्। त्यो फ्रस्ट्रेसनको क्रेजले चाहिँ यो क्रेज दिएको हो है। अब पुरानो पुरानो पहिला पहिलाको राजनीतिलाई पनि अलिकति बुझ्नुपर्छ कि काङ्ग्रेस एमाले हुँदै गर्दाखेरि त माओवादी नयाँ थियो, ल्यायो सिट, के चाहिँ गर्यो त?
सबै नयाँ थिए सुरुमा, सुरुमा त सबै नयाँ नै थिए,
काङ्ग्रेस थियो पहिला सुरु होइन, सबै नयाँ थियो नि त होइन, सबैजनाले जोडजारले नेपाली जनताले बहुमत दिएकै होइन, दिएकै हो नि त।
एकचोटि दिएकै हो,
काङ्ग्रेसलाई पनि त 80-90 सिट दिएको भने त राम्रो दियो भने, एमाले पनि 80-90 सिट दिएको भने त धेरै जनताले दिएको भने आश त राख्यो भने जनताले कसैलाई हेला गरेकै छैन भने त त्यहाँबाट स्पष्ट बुझ्न सकिन्छ त कुन चाहिँ पार्टीलाई चाहिँ ठिस बनाएर पठाएको छ त।
दिएको छैन।
काङ्ग्रेसले पनि दिएको छ, एमाले पनि दिएको छ, माओवादीले पनि दिएको छ, सब मिल्न सक्यो त यिनीहरू। लुट्ने बेला त सबै टाउको मिल्छ नि त, काम गर्ने बेला किन नमिल्या त? अहिले पनि त्यस्तै हो क्या, बालेन कुलमान रविको कति दिन चाहिँ कनेक्सन मिल्छ भने के थाहा त, भोलि चुनाव जितिसकेपछि तिनवटा बाटोमा हिँड्दै भने के चाहिँ भयो त?
त्यसरी हिँड्लान् जस्तो लाग्छ।
एउटै पार्टीमा भएको मान्छे त छुटेर जान्छन् है, एउटै कोखबाट जुम्लेको दाजुभाइ त छुटेर बस्छन्। कुलमान दाईको टाउकै फरक, सोचै फरक, विचार फरक, सब।
अब 10 वर्षको म्यान्डेट त्यो एउटा खाका बनाएर सम्झौता भएको छ नि त,
कसले
कुलमान, बालेन र रविको
कोसँग राखेको सम्झौता? उनीहरू तिन बिचको सम्झौता।
10 वर्षको एउटा खाका बाटो, 10 वर्षमा नयाँ नेपाल स्थापित गर्ने भनेर।
10 वर्ष नै भन्नुभएको रहेछ, प्रचण्डबाट सिक्नु भएको होला। प्रचण्डले पनि 10 वर्षमा सिङ्गापुरै बनाउँछु भनेको थियो, आज रणभूमि बनायो नि त होइन। त्यही होला, सिस्टमलाई मान्नु यो कस्तो भने यो सिस्टमलाई बाउ माने जसरी मान्नु हुँदैन क्या, यो कार्यान्वयन गर्न सक्दैन। कर्मचारी तन्त्र खत्रै छ होइन। त्यो रविजीलाई थाहा हुनुपर्ने, 3 महिना त गृहमन्त्री भएको मान्छे हो, तर खै रविजी आफू जोगिनलाई गर्नुभयो के गर्नुभयो रविजीलाई थाहा होला।
राजसभासँग पनि केही छलफल भएन कुनै पनि नेतासँग
छैन, मैले मनिष झालाई फोन गरेको थिएँ एकचोटि, उहाँसँग कुरा गरेको थिएँ, मेरो बोली यस्तै हो, अलिकति नम्रताले बोला, किन झर्केर बोले भन्नुभयो होइन।
कुरा भएको थियो?
अब उहाँलाई मैले खोइ किन झर्क्या थाहा छैन होइन, त्यस्तो भन्नुभयो फोनमा उहाँले।
ओहो,
अब मेरो यही बोली हो होइन, यस्तै तालले बोले हो होइन।
ए हो र,
मैले अलिकति घाइतेलाई नि स्थान दिनु है, किनकि त्यो भोलि चुनाव भयो भने त्यो संसद भवनमा त त्यो घाइते यति घाइते भएको छ उति घाइते भएको भने बिर्सिन्छन् कि। अहिले रविजीलाई गएर सोधौँ न घाइते कतिजना छन्
बिर्सिन्छन् होइन, बिर्सिसके नि।
होइन, अहिले सोधौँ न रविजीलाई गएर घाइते कतिजना छन् भनेर सोधौँ न, बालेनजीलाई सोधौँ न। ल म कुलमानजी नै हुनुहुन्छ त अहिले सरकार, कुलमानजीलाई सोध्छु ल घाइते कतिजना हुनुहुन्छ भन्नु भने यति कुरा ढुक्क भन्नुहोस्, बस्नुहोस् होइन, भन्न सक्नुहुन्न कि यतिजना घाइते छ भनेर भन्न सक्नुहुन्न।
अब 2429 जना घाइते छ होइन, नै मतलब मैले सुरेन्द्रलाई भने 2429 जना छ भनेर सरकारले लिस्ट निकालेको छ होइन, तर पनि कसैले भन्छ धेरै छ, कसैले भन्छ थोरै छ, कसैले भन्छ कतिपय लुकेको छ।
तपाईँलाई थाहा रहेनछ।
के हो कि खासमा सुरेन्द्र घाइतेको?
यस्तो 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 म भनिदिइहाल्छु त्यसमा होइन।
अब
म गृहको संयन्त्र होइन, उपचार राहत संयन्त्रमा बसेर हेल्प डेस्कमा खडा बसेर काम गरिरहेको छु।
त्यही त नि, अहिले गृह मन्त्रालयमा हेल्प डेस्कमा छ नि त
टोटल्ली घाइते हाम्रो लिस्टमा आइसकेको चाहिँ 2535 जना, कतिजनाको नाम छुट्या रहेछ होइन, हस्पिटलमा कतिजनाले
2535, त्यो सबै 2535 होइन भन्ने पनि छ नि सुरेन्द्र, हो साँच्चै हो?
होइन घाइते नै त हो नि,
किनकि 300 जनाभन्दा बढीले अहिलेसम्म घाइते कार्ड लगाएको छैन, 300 भन्दा बढीले।
कतिजना 300 जना होइन। म तपाईँलाई यो कुरामा चाहिँ डिटेलली भनिदिइहाल्छु होइन। सबैजना घाइते नै हुन्, आन्दोलनमै आएका हुन् है। आन्दोलन यहाँ मात्र भएन नि त, काठमाडौँमा मात्र होइन, हरेक जिल्ला जिल्लामा भएको थियो नि त, भएको छ।
एकदम जिल्ला 77वटै जिल्लामा भएको हो नि त।
अब यस्तो आन्दोलनमा सबैजनाले गोली खाए कि खाएनन् भन्ने कुरा चाहिँ हो होइन।
हो,
त्यो सबैजनाले गोली खाएन, कोही घोटपेटमा नि परे, कोही हाफ हाल्दाखेरि पनि लडेर नि घाइते भए, कोही कसैले पछाडिबाट अगाडि आन्दोलन गरे, कसैले पछाडिबाट ढुङ्गा हान्दाखेरि त्यही ढुङ्गा लाएर पनि घाइते भयो। घाइते त विभिन्न किसिमले भयो, तर घाइते हो है।
आखिर आन्दोलनमा आए, समर्थन जनाए नि, त्यहाँ गोली लागेर मर्नु मात्रै होइन नि।
आए आन्दोलनमा आए, अलिकति रगत बगाए होइन, रगत जोगाए, मासु छटपट बनाएन, त्यो भए।
हो, भाग्यवश कोही बाँचे कोही मरे,
अनि टोटल्ली सरकारबाट चाहिँ कार्ड लिनेमा चाहिँ 702 जना हुनुहुन्छ होइन, अनि 700 पुर्यायौँ हामीले।
700 पुग्यो है अहिले।
तर उहाँहरूलाई हामीले फोन गरेर चाहिँ कार्ड लिन आउनुहोस्, सरकारबाट तपाईँलाई 20,000 रुपियाँ, पछि अर्को 15,000 रुपियाँ थप हुन्छ, 35,000 रुपियाँ हुन्छ। 35,000 भन्नु ठुलो पैसा, एक महिनाको कमाइ, एक महिना पनि कमाउनु सक्दैन उस्तो हामी जस्तो जेन्जी पुस्ताको उमेरको मान्छेले त 35,000 हामी जेन्जी उमेरको पुस्ताले कमाउन सक्नु भने त यो धेरै राम्रो कुरा हो, त सक्दैन, एकदम गाह्रो हुन्छ त्यो 35,000 कमाउन।
एकदमै हो नि, अनि हो हो हो
उहाँहरूले त्यो 35,000 लिन मान्नु भएको थिएन कि, फोन गऱ्यो भने थर्काउनु हुन्थ्यो कि तिमीहरूको पैसा तँ आफै राख भनेर कि। त्यो फ्रस्ट्रेसन हो नि त त्यो त, पैसामासम्म नबिग्या नेपाली हो नि त।
है,
उसले उसको औषधिको उपचारको लागि त 25-35 हजार नेपाल सरकारले दियो नि त, त्यो पैसामासम्म लिन मानेन कि।
अनि
सरकारसँग त फ्रस्ट्रेसन रहेछ नि त, यो सरकारले पैसामा किन्न खोज्यो भन्ने उनीहरूको मनमा भावना गयो कि लिन खोजेनन् पैसा है।
एकदमै
किन लिने त पैसा?
अनि अर्को डर पनि छ भनेर मलाई चाहिँ भनेको थियो है कतिपय घाइतेहरूले, अब पछि हामीलाई चाहिँ यही कार्डको आधारमा पक्राउ गर्न सक्छ, फेरि अर्को सरकार आयो भने, अहिले चुनाव मात्र भनिरहेछ होइन, चुनाव भयो हामीले कार्ड लग्यौँ भने फेरि आयो भने त हामी त होइन हामी आन्दोलनमा गएको एउटा भनेर हामीसँग आधार के त, यसले अहिले ग्यारेन्टी गर्दा सुनिश्चित गर्दा छैन भन्ने पनि त्यो
मान्छे त्यसले डराए। मेन कुरा भने चाहिँ समाउने बाटो हो भनेर डराए होइन। तर समाउनु चाहिँ घाइतेलाई समाउँदैन, के आधारले समाउनु, किन समाउनु? अब गलत गरेर रहेछ भने त समातिन्छ होइन, त नयाँ सरकारले पनि त समातेकै छ त, विधिको विधान मान्नै पर्ला नि त है।
एकदमै हो, अहिले पनि समाते हो,
तर गल्ती गरे छैन भने त कसरी समाउँछ? मैले गल्ती नै गरेको छैन, मलाई के आधारले समाउने?
कसरी
मैले बोलेको आधारले समाउँछ भने समाओस्, मैले ढुङ्गा हानेको आधारले समाउँछ भने समाओस् होइन।
हो।
गल्ती बिना न्यायालय छ नि त नेपालमा, सबै राम्रो नभए पनि केही केही कुरामा त विश्वास त गर्नु पऱ्यो नि, न्यायालयप्रति नै विश्वास गरौँ। काङ्ग्रेस एमाले माओवादी नयाँले आएर समाउने नसमाउने भन्ने कुरा हुँदैन। के भोलिको दिनमा आन्दोलन हुँदाखेरि भोलिको दिनमा यस्तै आन्दोलन होला, अस्तिको जस्तै गरेर ब्यारिकेड तोडिएला, विभिन्न कुरा होला। के रवि लामिछानेले चाहिँ गोली गृहमन्त्री भएको खण्डमा चाहिँ गोली नचलाउला, चलाउला नि त होइन। हाम्रै सरकार होइन अहिले सुशीला आमा, अस्ति त माइती घरमा त बाटै हाने त होइन। त्यति 20जना मान्छेलाई 50जना पुलिस थियो, 50जनाले नि त बाटो हाने होइन, हान्दो त रहेछ नि त, हान्छ के? अब के गर्ने त, यस्तै हो। अब मान्छेले बुझ्दैनन् होइन, आन्दोलनको मर्म बुझ्नु गरेर चुनावतिर लागिसक्यो सबैजना, घन्टी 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 भनेको फेरि मान्छेले मलाई फेरि घन्टी विरुद्ध भन्ला, फेरि मैले आज घन्टीलाई विरोध गरेँ होइन। एउटा घाइते भइसकेपछि अहिले गुनासो, घाइते भइसकेपछि हामीले आश राखेको नयाँले नै हामीलाई सोच्छ।
अहिले गुनासो जुन जेसँग अपेक्षा गरेका थियो त्यही अनुसारको नभए चाहिँ गुनासो त पुग्न पाइयो नि त।
त्यही त, हामीले नयाँसँग नै आशा गरेका थियौँ, त्यही नयाँले नै आज लात हान्यो कि हामीलाई। हिजोको दिनमा नि हानेकै, आज पनि हान्यो नै। वास्तवमा चुनावको लागि आन्दोलन चाहिँ भएको होइन। यो देशमा फेरि चुनाव भयो भने द्वन्द्व चाहिँ रोकिँदैन। मलाई देशको चिन्ता छ, भविष्यको चिन्ता छ है, त्यो सबै थोक हुनलाई सबैजनालाई समेट्नुपर्छ क्या। एउटा फुट्यो भने त्यो बिस्तारै बिस्तारै त्यसले कोट्याइरहेर फुटाइदिन्छ क्या, सबै फुटाइदिन्छ। सिस्टम त्यस्तै नेपालको राजनीति हो होइन, त्योमाथि नेपाल देशको।
त्यही त कतिपय अब अहिले जति असन्तुष्ट जेन्जीहरू घाइतेहरू बाहिर हुनुहुन्छ होइन, त्यति त्यो बेवास्ता गरेको जस्तो लागिरहेछ क्या सबैलाई।
यस्तो तपाईँले यसरी बुझ्नु न,
अब सबैले के भन्नु भएको छ, फेरि विद्रोह हुन्छ, विद्रोह धान्न सक्छ अब रक्तपात यो मुलुकले।
नगर्दा राम्रो। किनकि गौतम बुद्ध जन्मेको देश हो होइन, गौतम बुद्ध जन्मेको देशमा यस्तो आन्दोलन हुनु, यति मान्छे मर्नु नै अशोभनीय भइसकेको छ क्या।
एकदम।
अब पनि आन्दोलन भन्नु भने त अब त्यो अलिकति मजा आउँदैन होइन। आन्दोलन नगरौँ, किन गर्नु आन्दोलन, के का लागि गर्नु आन्दोलन? हामीले गरेको हो त के भयो त है? अहिले विचार गर्नु न, अहिलेको अन्तरिम सरकारले चुनावभन्दा अरू केही गर्यो त सुशीला आमाले? सुशीला आमालाई त पाप लाग्छ कस्तो, बिचरा मर्ने बेला कुहिन्छन्, कुहिन्छन् नै, सरापे खान त धेरै कुरो अरूले सरापे।
तर भुलाए चाहिँ भयो है, भुलाए चाहिँ भयो जेन्जीलाई,
हजुर, भुलाएको मात्र नै घाँसै हाल्यो भने सुशीला आमा त कुहिन्छन् नै क्या। यति कुरा चाहिँ म ढुक्कताले भन्छु होइन। सुदन दाइकै धर्मले त उनी राम्रो सजिलै सास जाने भन्ने त हुँदैन होइन। त्यहाँ हामी रोएको छौँ नि त हरपल सुशीला आमाले गर्दाखेरि। आफ्नो कति म हस्पिटलबाट निस्किँदाखेरि मेरो खुट्टाको घाउहरू कुनै पनि विश्व भएको थिएन कि, पाप्रै पनि बसेको थिएन कि, तब आल्लै थियो घाउ, त्यो घाउ रगत चुहाउँदै हिँडेको, न्याय खोज्दै हिँडेको, आज यत्रो समय खोइ त न्याय पाएको। घाइतेहरू कहीँ व्यवस्थापन भए? घाइतेलाई त्यही 35,000 रुपियाँ दिए, त्यही कहाँ कहाँ वर्गीकरण गर्दै त्यति नै हो क्या, पैसामै टुङ्गाइदियो कि।
पैसामै साँठगाँठ गरेछ कि।
हामीले कहिले पनि सरकारसँग चाहिँ राहत माग्न गएको छैनौँ क्या, रोजगार दे, नेपालमा बस्ने वातावरण बनाइदे, हाम्रो भविष्य सुनिश्चित बनाइदे, त्यो त हाम्रो अधिकार हो नि। हाम्रो घाइतेको मात्र अधिकार होइन, त्यो त हर नेपालीको अधिकारको कुरा हो नि त्यो त। तर सुशीला आमाले चाहिँ बिचरा उहाँलाई पनि गाह्रो होला होइन, बार बार आएको पैसाले आउनु भएको हो। सुशीला आमा राम्रो मान्छे होइन, उहाँको केस पनि अख्तियारमा छ, तपाईँलाई थाहा छ कि छैन? उहाँ भ्रष्टाचारी नै हो, उहाँको बुढाले प्लेन हाइज्याक गरे पनि हो नि त। सुशीला आमालाई चाहिँ म जिन्दगीभर राम्रो चाहिँ भन्दिनँ। सुशीला आमाले मलाई सुनकै हात्ती दिए पनि मलाई चाहिँदैन। पछि त्यही संविधान बिउताउन पनि सकिन्छ, त्यसलाई कहाँ कहाँ सम्बोधन गर्नु पनि संशोधन गर्नु पनि छ होइन, त्यो गरेर बिउताउन पनि सकिन्थ्यो नि। पहिला सुरु त उहाँलाई त्यस्तो अप्ठ्यारो हुन्छ भन्दाखेरि त पहिला त उहाँ त कसैको कुरा सुन्नलाई आएन नि त, पहिला म जेन्जीकै माग सुन्छु, जेन्जीलाई नै म सफल बनाउँछु भनेर आउनु भएन, त्यही आन्दोलनको मर्म बुझ्छु भनेर आएको मान्छे होइन।
एकदम।
त्यो अभिव्यक्तिहरू अहिले पनि जताकतै छताछुलो छ।
छन् नि। अब सुशीला आमाले के को आधारले चाहिँ मैले के के नगरेँ भने के को आधारले निस्किने? देशको प्रधानमन्त्री जस्तो मान्छे बिचरा बेइज्जत, अहिलेसम्म उहाँले चाहिँ बेइज्जत कमाउनु भएको थिएन होला, यसपालि चाहिँ नमजाले बेइज्जत कमाउनु भयो होइन। मर्ने बेला हरियो काँक्रो भने चाहिँ यही हो, उखान उहाँलाई सुहाउँदो रहेछ।
एकदम।
यो उखान मैले अस्ति नै देखाएर कहाँ लगेर जोताउँ भन्ने भइरहेको थिएँ, उहाँलाई सुहायो।
अब अहिले आन्दोलन पनि भइरहेछ नि त, अब त्यही कारण निकोलस अनसनमा पनि बस्नुभयो होइन। अनि यो फेरि राजावादीको आन्दोलन हो भनेर पनि भन्छन् कि, किन यस्तो?
यस्तो हो, अब त्यो आन्दोलनलाई राजावादी भनेर तुलना गर्छन् भने चाहिँ नेपालमा दुईवटा मात्र हुन्छ क्या। त्यो आन्दोलनलाई चाहिँ राजावादीको आन्दोलन भन्छ भने चाहिँ नेपालमा दुईवटा मात्र वादी हुन्छ, एउटा गणतन्त्रवादी, एउटा राजावादी। काङ्ग्रेस एमाले माओवादी कोही पनि हुँदैन होइन। तर के छ, ज्ञानेन्द्र सरकार नागरिक भएर बसिरहनु भएको छ, राजावादी नै होला ल त्यो मैले माने। ज्ञानेन्द्र सरकार त अहिले नागरिक होला नि त होइन। जनताले बालेन चुन्न पाउने, केपी चुन्न पाउने, प्रचण्ड चुन्न पाउने, शेरबहादुर चुन्न पाउने, रवि चुन्न पाउने होइन, सुशीलासम्म चुन्न पाए कि सबै चुन्न पाउने, अनि ज्ञानेन्द्रलाई चाहिँ चुन्न नपाउने पाउला नि त, त्यो त अधिकार होला नि त। कस्तो राजावादीको आन्दोलन, त्यो नराम्रो आन्दोलन भन्ने हिसाबले किन हेर्नु त? राजाले त्यसलाई कहिले बेचे खाएर? ज्ञानेन्द्र सरकार नेपालमा सबैभन्दा कोही पीडित छन् भनेपछि त्यो ज्ञानेन्द्र सरकार हो क्या। कसरी बुझ्न सकिन्छ भन्दाखेरि होइन, अरू त बोल्दै त हिँड्न पाहा, डुल्दै त हिँड्न पाछ होइन, अभिव्यक्ति दिँदै त हिँड्न पाछ, गाली गर्दै त हिँड्न पाछ। उहाँले त वर्षमा एकचोटि आएर एउटा भिडियोमा, त्यही पनि जनतालाई भेटेर हो त, भिडियोमा आएर चाहिँ देश उन्नतितर्फ लैजाओ, परिवर्तनको लागि लैजाओ भन्दै गर्दाखेरि त्यो उर्लेर, त्यो बाँदरको हुलै उर्लेर गए जस्तो खाउला जस्तो गएको देख्नुहुन्छ कि देख्न पाउनुहुन्छ नि त।
भूकम्प नै जान्छ।
निर्दोष हो कि बिचरा, बोल्न पाएनन् यार। अनि उहाँको पक्षधारको मान्छेहरू चाहिँ बाहिर सडकमा उत्यो भने राजावादी भनेपछि त नेपालको मान्छे होइन भने जस्तो सिद्धान्त। म यसो हेर्छु कि मैले ज्ञानेन्द्र सरकारको राम्रो पक्ष बोल्दै गर्दाखेरि मलाई धेरै मान्छेले यो चाहिँ नेपालको मान्छे होइन भन्ने जस्तो बनाउँछन् कि असली नेपाली भने त
तर सुरेन्द्रलाई पनि राजावादी भन्दै थिए नि अस्ति कतिपयले, यो मान्छे त राजावादी हो भन्दै थिए।
के चाहिँ नराम्रो हो त? राजावादी भने नराम्रो हुँदै होइन नि, त्यो त राजा भनेपछि त देशको हो नि त होइन। तपाईँको नबुझ्नेले भन्छन् देश जोगाउनु चाहिँ दुईवटा संस्था हुन्छ क्या, एउटा नेपाल आर्मी होइन, नेपाल जोगाउनु चाहिँ दुईवटा संस्था हुन्छ, एउटा नेपाल आर्मी त्यति नै हो सीमित, एउटा राज संस्था हो क्या। साझा व्यक्ति त चाहियो नि त एउटा होइन। तपाईँको गणतन्त्र ल्याउँदै गर्दाखेरि कति हजार मान्छे मरेर ल्याएको थियो, 17,000 मान्छे मरे होइन। तर त्यो सिरपेच ल्याउँदै गर्दाखेरि 17 लाखभन्दा बढी व्यक्ति चाहिँ हाम्रो पुर्खाहरू मरेको चाहिँ नदेख्ने, देख्नु पऱ्यो नि त। त्यो सिरपेच भने त सानो दुःख आर मेहनतले बनाएको सिरपेच होइन नि त। त्यो सिरपेचलाई मान्दाखेरि के नराम्रो, के वादी राजावादी भएर चाहिँ नराम्रो हुन्छ? राजावादीले के देश लुटौँ भनेको छ, मलाई संसद बनाइदियो भने, सांसद बनाइदियो भनेको छ, मलाई मन्त्री बनाइदियो भने, मलाई प्रधानमन्त्री बनाइदियो भनेर गएको। देशमा राजनीतिक स्थायित्वको लागि, सुख शान्ति समृद्धिको लागि, राष्ट्र जोगाउनको लागि, विभिन्न अन्य मुलुकहरूसँग सम्झौता कायम बलियो बनाउनको लागि एकचोटि राज संस्था राखौँ, अरू यही व्यवस्थालाई चलाउँ। जनताको छोराले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर जनताको छोराले देश चलाउँछ, अभिभावकको रूपमा चाहिँ ज्ञानेन्द्र सरकारले ल्याएर राखौँ न। एउटा पृथ्वीनारायण शाहको सन्तति हो होइन, एउटा त्यो सिरपेच चाहिँ त्यत्रो मान्छे मरेर लतपत्त भएको भएर चाहिँ बनाएको एउटा सिरपेचलाई किन थन्क्याएर राख्नु, त्यो प्रयोगमा ल्याइदिउँ न होइन भन्दै गर्दाखेरि चाहिँ अनि हामी रामचन्द्र पौडेललाई राष्ट्रपति मान्दै गर्दाखेरि चाहिँ हुने होइन।
भनेपछि राजा नै पुरो राजतन्त्र नै आउनुपर्छ, व्यवस्था नै जानुपर्छ भन्ने होइन, एउटा व्यक्ति राजालाई ल्याएर कार्यकाल राखौँ भन्ने चाहिँ हो।
राजतन्त्र छैन छैन छैन। सेरोमनी किङ भन्दाखेरि के नराम्रो त होइन। ज्ञानेन्द्र सरकारले ल्याएर चाहिँ एउटा गतिमा राखौँ, एउटा साझा व्यक्ति दिउँ होइन।
तर अब यो सम्भव होला र सुरेन्द्र?
देश यस्तो हो, जनतालाई आवश्यकता हुनु पऱ्यो, हामीले भनेर हुँदैन होइन। राजाले पनि त ज्ञानेन्द्र सरकारले नै त चाहेर पनि यो कुरा त हुँदैन नि त, यो त जनताले चाहनु पऱ्यो। जनतालाई पक्कै पनि अनुभूति हुन्छ। पहिला मैले थाहा पाउँदाखेरि चाहिँ हामीले पनि मैले पनि राजा भनेपछि किन चाहियो भन्थेँ कि है, किन चाहियो भन्थेँ। आज मेरो मनमा राजा चाहिँ हुनुपर्छ है भन्ने मेरो मनमा छ, अब छ नै सिधा कुरा। अब त्यो भन्दैमा म राजावादी भइसक्यो भने त अलग कुरा हो, पाटो कुरा होइन, महसुस होइन।
महसुस
अब कति मैले हर कोही मान्छेलाई गएर चाहिँ यसो विचार गर्छु कि यो देशमा यो व्यवस्था ठिकै छैन, राजै ठिक थियो बरु भन्छन् कि, तर जस्ट खुलेर बोल्न सक्दैनन् कि।
एकदम।
म चाहिँ खुलेर बोल्छु है, अरू चाहिँ खुलेरै चाहिँ बोल्न नसक्ने भन्ने कुरा मात्र हो। उहाँलाई नराम्रो नभनौँ, सम्माननीय व्यक्ति हो होइन, सबैभन्दा ठुलो सम्माननीय व्यक्ति हो, सम्मान गरौँ होइन, हिन्दू सम्राट पनि हो होइन। मेरो धर्मले नि उहाँलाई मान्नै पर्छ, किनकि मैले चाहिँ कानुनभन्दा पनि धेरै चाहिँ म मेरो धर्म मान्छु। क्षेत्रीको धर्म भनेको चाहिँ के हो भन्दाखेरि राज्य जोगाउने, राष्ट्र जोगाउने हो, राष्ट्र प्रमुखलाई मान्ने हो। अनि हाम्रो धर्म त्यो हो, मैले धर्म निर्वाह गरेँ, अरू केही पनि होइन त्यसमा। म वादी, म देशभक्ति चाहिँ हो, राजावादी भन्दा पनि मलाई देशभक्ति भनेर बोलाउँ, राष्ट्रवादी भनेर बोलाउँ होइन, अझै राष्ट्रवादी भन्दा पनि देशभक्ति नै भन्दा राम्रो।
त्यही त। अब सुदन गुरुङ होइन, जसरी अब सुदन गुरुङलाई एउटा जे होस् अब प्रधानमन्त्री सुशीला कार्की हुनुपर्छ भनेर अब त्यहीँ खुट्टा ढोगेको पनि हामीले कति देख्यौँ होइन। अनि त्यसपछि अहिले रवि, बालेन, कुलमान अब नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भनेर पनि भूमिका खेलेर त्यसपछि सक्सेस भयो भनेर पनि आज हामीले देखिरहेको थियौँ स्ट्याटस होइन। अब अनि कतिपयले गाली गर्ने क्रम पनि फेरि रोकेको छैन सुदनलाई होइन, हाइज्याक गर्यो जेन्जीको यो भन्ने पनि छ। के छ यसमा राय सुरेन्द्रको?
म घाइतेको धारणाले सिधै भनिदिन्छु है, दाइले हाइज्याक गरेकै हो। दाइले हाइज्याक गर्न नहुने थियो, गर्नु नै भएको हो। कसरी गर्नुभयो भन्दाखेरि चुनावमा दाइ अहिले यसरी बौलाएर नयाँ मिलाउँदै हिँड्नु पर्दैन थियो कि, अहिले त्यो म नयाँहरूलाई चाहिँ बरु थर्काउँदै हिँड्नु पर्ने बेला थियो कि, खोइ त यहाँ घाइतेहरू यस्तो विचलित छ, यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, पहिला यो गर्नु पर्यो।
यदि साँच्चै अभिभावकत्व लगेको भए
बोकेको भए अब मिराजै भड्केर हिँड्दा नि त, त्यो आन्दोलन सुदन गुरुङले गर्दाखेरि भएन नि त, मिराजले गर्दाखेरि भएको होला नि त अलिकति केही न केही त। रात त मिराजकै पनि हात छ नि त, मिराज आज किन बाहिर बसिरहेछ, उसले बुझ्यो कि अब चुनाव भएर नयाँ नेतृत्वमा त परिवर्तन हुने हो, सिस्टम त परिवर्तन भएको छैन, सिस्टमले यो काम गर्ने भने नयाँले गर्ने होइन होला होइन। रवि लामिछाने बालेन शाह काठमाडौँको सिंहदरबारमा प्रधानमन्त्री भएर त्यो कर्णालीको जनतालाई के दुःख के सुख। सिस्टम राम्रो भयो भने राम्रो कुरा हो, सिस्टम परिवर्तन गर्नु त एउटा नयाँले त सक्दैन, हेर्नु सक्दैन नि त। त्यो बुझिया नि त नेपाली जनताले, त्यो नेपाली जनताले के बहुमतै ल्याउन सक्नु पऱ्यो, बहुमतै ल्याउन सक्यो भने, दिन सक्यो भने, नयाँले बहुमत ल्याउन सक्यो भने त केही होला, नत्र कसरी के हुन्छ त, केही नै हुँदै हुँदैन नि, पुरानै अवस्थामा गयो त जसरी पनि। त्यही भएर सुदन दाइले चाहिँ अहिले चाहिँ मेन आन्दोलनको मर्मलाई बुझ्न पर्थ्यो, आन्दोलनको मर्म चाहिँ चुनाव थिएन।
अब त्यति बेला एकदमै देश त होइन हाइल काइल कस्तो अवस्थामा थियो नि त, कोही पनि अगाडि सरेन। अनि यदि सुदन नभएको भए देशै सकिन्थ्यो भन्ने पनि कति सुनिन्छ नि त।
त्यस्तो त हुँदै हुँदैन नि। सुदन दाई नभइदिए भए तपाईँहरू थियो होला नि त फिल्डमा, हामी पो हस्पिटलमा थियौँ, अरू थियो होला नि त होइन। सुदन दाईलाई नि कसैले फोन गरेर तपाईँ नै चाहिन्छ भनेर बोला त होइन नि, त्यहाँ सबैजना थिए, सबैजनाको आफ्नो आफ्नो तर्क थियो, सबैजनाले प्रोसेसिङ चालिरहेको थियो, त्यो एउटा रेस थियो होला, त्यसमा सुदन दाईले जित्नुभयो, त्यति मात्र कुरा हो। सुदन यस्तो
अनि त्यति बेला एकजना अगाडि गइसक्यो, सबै किन उ गर्नु होइन,
त्यो पनि भन्ने भयो नि त। त्यहाँ अब केही न केही त्यहाँ गएर मासु भात खाने त होइन, होइन पैसा करोडौँ अर्बौँ बोकेर ल्याउनु त होइन, देशकै लागि सोच्ने हो नि त। सुदन दाई अगाडि जान्छु भइसक्यो थियो, फेरि सुदन दाईलाई अलिकति फेरि उहाँले भने अलिकति सुनिएन भने अलिकति भेडा भेडा टाइपको पनि हुनुहुन्छ नि त दाई होइन, सबले चिन्छन् नि त दाईलाई, त्यही हो। तर ठिक छ, दाइले गरेको काम चाहिँ राम्रो छ, तर आन्दोलनको मर्मलाई चाहिँ अलिकति दाइले पनि बुझिदिनु पर्छ। आन्दोलन
अब कसरी चिन्ने भन्ने हो कि अब केही एक हप्ता समथिङ अगाडि संसद पुनर्स्थापना हुनु पर्यो, माग पुरा नहुन्जेल भनेर भन्दै हिँड्नु भएको थियो। अब अहिले फेरि मिलाउँदै हिँड्नु भएको छ चुनावको लागि, चिन्ने चाहिँ कसरी भन्नेमा दोधार यहाँनिर भयो क्या।
होइन, दाइलाई डर होला नि त, दाइलाई जोगिनु पर्ने होला नि त होइन। भोलि नयाँ आएर चाहिँ नयाँ आइदिएन, नयाँ मिल्न सकेन, सिङ्गल सिङ्गल लडिदियो भने त आउनु त पुरानो हो, यिनीहरूलाई बाँकी राख्छ त, छाला काट्दैनन्, छोड्छन् जस्तो लाग्छ तपाईँलाई। बालेन दाइ चुनाव हार्दै ल यो सरकारले राम्रोसित अहिलेको नयाँले त राम्रोसित भोट ल्याउन सकेन भने न बालेन रहन्छ न सुदन रहन्छ, कहाँ रहन्छ, राख्छ बाँकी, रिस छैन, मर्दै त लेखेको थिएँ त, हेलिकप्टर त चढ्न पर्ने बाँकी बाँकी रहिदिएको छ, एउटा घर बाँकी राखिरहेको छैन, सबै छ त। अनि यसको निर्णय कसले लियो? नेतृत्वले पर्यो, त्यो सबै टाउकामा पर्ने कसो हुन्छ, नेतृत्वमा पर्छ। म चाहिँ अहिले के भन्छु भन्दाखेरि यो आन्दोलनमा चाहिँ जुन आगो लगाउने यताउति समाउने समाइरहेको छ नि नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले सबलाई किन समातेर, नेतृत्वले समाते भइहाल्यो नि त, नेतृत्वले समाउने हो नि त। नेतृत्वलाई मेरो नेतृत्वमा आन्दोलन भएको छ भने त त्यो आन्दोलनको जिम्मा त मेरो हो नि त, मैले नेतृत्व लिइसकेपछि है। तर बिचरा जसरी पनि दुःख पाउने भने सोझा साझा त्यो दिन दुखीले नै हो कि नेपालमा।
एकदम।
नेपालमा त्यो हुने खानेले जिन्दगी दुःख पाउँदैन, यति कुरा चाहिँ विचार गरेर राख्नु छैन। जसरी पनि मर्ने भने गाउँकै मान्छे हो, वर्गै त्यो सानो वर्गकै मान्छे हो होइन, जसरी पनि मर्ने भने पिसिने पेलिने भने सानो मान्छे नै हो, हुने पनि केही पनि होइन। आन्दोलन तुई हो, तुई नै सक्यो, चुनाव भयो भने तुइयो, चुनाव नभयो भने तुइयो कि आन्दोलन त, आन्दोलन तुइसक्यो।
अब के गर्ने त, घाइतेले के गर्ने, शहीदले परिवारले के गर्ने?
अब सबभन्दा बेस्ट भने त सबैजनालाई समेटेर जेन्जीदेखिबाट पार्टीदेखिबाट चाहिँ सबैजना जुन जुन शक्ति छ नि, देश कतिवटा शक्तिमा चलेको छ, तिनवटा शक्तिमा छ अहिले। देशको शक्ति अरू धेरै छैन कि, तिनवटा शक्ति छ जम्मा। एउटा पुरानो शक्ति, पुरानोमा नि अझ ठुलो शक्ति प्रचण्ड शक्ति हो, हेर्नुहोस् है। नयाँ शक्ति अहिले नयाँ शक्तिमा नि सबैभन्दा ठुलो शक्ति बालेन शक्ति हो, र एउटा चाहिँ राजा ज्ञानेन्द्र सरकार शक्ति हो। यो तिनजनालाई एक ठाउँमा ल्याएर वार्ता गरेर त्यो बिचमा चाहिँ हामी बसेर जेन्जी समूह बसेर चाहिँ एकचोटि चाहिँ वार्ता गरौँ न, एक हप्ता एउटा कोठामा बसेर सहमति गरौँ न, के के कुरामा सहमति गर्नुपर्ने छ होइन। एकचोटि त्यही कुरा चाहिँ ल्याएर सबजना मिलेर चाहिँ ल त्यही म्यान्डेट अनुसारले काम गरौँ त, यो पार्टी त्यो पार्टी भनेर किन कुदिरहनु छ त, संविधान संशोधन गरौँ होइन। कुन कुन सिस्टम, हाम्रो आन्दोलन नेतृत्वसँगको आन्दोलन होइन क्या, हाम्रो आन्दोलन भने सिस्टमसँगको आन्दोलन हो क्या। नेतृत्वमा एउटा फालेर अर्को ल्याएर त्यो केही फरक पर्दैन, त्यो नेतृत्वले काम गर्न सक्दैन, यो काम गर्ने सिस्टमले हो नि त। स्टन्टबाजी गरेरै गर्छन् भन्ने नेपाली जनता स्टन्टबाजीमै रमाउँछन् भन्ने त हामीले के नै भन्नु छ र, के नै भन्नु छ र। हामी त एउटा अपाङ्ग हुने नहुनु थियो, अपाङ्ग भइहाल्यो होइन। अब सकिन्छ भोलि विदेश जाउँला होइन, सकिँदैन भने अब मेरो दुनियाँ दाजुभाइ विदेश जान हुन्छन्, अब पछि जान्छन् भने म पनि गइदिन्छु, के भएर मलाई नेपालमा बसेर मलाई कुन सा राजनीति गर्नु पऱ्यो र। अब म राजनीति गर्नलाई आएको पनि त होइन नि त, म त देश बनाउनुपर्छ, देशलाई विकास गर्नुपर्छ, सारा नेपाली जनताले परिवर्तन चाहेका छन्, परिवर्तन दिलाउनुपर्छ भनेर गएको। अब नयाँलाई नै हो आश गर्ने भने पुरानोबाट त्यो आस्था देखिएन, गर्ने भने नयाँ नयाँ पनि त्यही ठाउँमा पुग्नलाई कुदिरह। किन कुद्या हो, के सोचेर कुद्या हो, चुनावमा गएर के चाहिँ हुन्छ भनेर सोचेर कुद्या हो। संसार मैले भए जति सबै एकलौटी भोट ल्याउँछु भनेर सोचेर कुद्या भए त्यो उहाँहरूको भ्रम हो फेरि होइन। त्यस्तो घमण्ड, धेरै घमण्ड गर्नु पनि ठिक होइन राजनीतिमा। राजनीतिमा एउटा कस्तो हुन्छ भने उहाँहरूले पनि बुझ्नुपर्छ, स्याल बाठो र बाघ बुढो चाहिँ कहिले पनि हुँदैन कि राजनीतिमा।
अब जस्तै समानुपातिक सूचीमा पनि के अब अलिक चेतिनु पर्ने चाहिँ हो के, अनि जम्मै सेलिब्रेटी
होइन होइन, नयाँ यस्तो त्यो त यस्तो हो नि त, त्यो घट्ने क्रम जारी छ क्या, त्यो मान्छेहरू उहाँहरू पनि खस्किनु पऱ्यो नि त, उहाँहरू पनि पुरानोको हैसियतमा आउनु परेन, आउनु पऱ्यो नि त। त्यो त उहाँहरूले हाम्रो लागि के सोच्नु नै भयो। ल तपाईँले सोच्नु, त्यो नयाँले हाम्रो लागि बोलेको एक ठाउँमा बोल्नु त ल, बालेन दाइलाई जेन्जीको लागि बोले, घाइतेको लागि आन्दोलन गर्न जा भने अनि संसद विघटन गर भने, त्योभन्दा अरू के गर्नु भने बालेन दाइले? कुलमान दाइले के गरे हाम्रो जेन्जीको लागि? रोजगार दे, घाइतेको लागि के व्यवस्थापन गर्दै छ त छैन नि त। पार्टी खोले होइन, यिनीहरूलाई पार्टी खोल्नलाई आन्दोलन गर्दै होइन नि त। राजसभाको ल रवि दाई चाहिँ अस्ति आएर एक दुईवटा घाइतेहरूलाई भेट्नुभयो, उहाँको ठिक छ। त्योभन्दा अरू पार्टीको मान्छेहरू कहाँ मरेको थियो त्यो बेला? जिउँदै थियो होला नि त, काठमाडौँमै थियो होला नि त। तिनीहरूको एकैजना त्यही सांसद भवन अगाडि हामी तिनीहरू एकैजना त्यही सांसद भवन अगाडि भित्र वरिपरि दिनकै जान्थ्यो त। अस्ति गोली खाने बेलामा चाहिँ कहाँ गएको थियो त तिनीहरूका? अहिले चाहिँ हाम्रो मागलाई लत्याउनको लागि, हाम्रो एजेन्डालाई लत्याउनको लागि, हामीलाई चाहिँ पाखेक पार्नको लागि, हामीलाई के पूर्व माओवादीको लडाकु बनाइदिनु लाग्यो यिनीहरूले? होइन, हामीले के भनेको छौँ, दे भोलि घाइतेको लागि त्यो ठाउँमा गएर घाइतेको आवाज बोलिदिने मान्छे त चाहियो नि त एकजना। तिनीहरूले बोल्दैनन् के, तिनीहरूलाई थाहा नै छैन, तिनीहरूले सक्दै सक्दैनन्, गर्दै गर्दैनन्। दिएन, 5-7 जना दे, के फरक पर्छ त? त्यति त दिन सक्छ होला नि त होइन। त्यो भन्दै गर्दाखेरि फेरि पदको लोभी भन्दैला भन्नु डर होइन, जे भन्दै नि त्यो नेपालमा गाह्रो छैन। सहित मैले चाहिँ हामीले चाहिँ पहिलेदेखिबाट भने होइन, पहिला हाम्रो माग सकेसम्म पुरा गर्न खोजौँ, सिस्टम सुधार्न खोजौँ, सिस्टम सुधारेर अनि बाँकी रहेको पुरा चाहिँ चुनावै हो क्या। चुनाव त हामी अपार्य नै
बरु शहीद परिवारलाई कङ्ग्रेसले समेट्या छ।
होइन, काङ्ग्रेसले नि समेटेको छ, माओवादीले नि यसपालि समानुपातिक राम्रो बाँडेको रहेछ होइन। अब बालेन दाईको समानुपातिक बाँडाइमा त मलाई पनि चित्त बुझेन, रवि दाईको त झन् कति 18-19 जना त चितवनबाट मात्र रहेछ होइन।
21।
यस्तो खल्तीको मान्छे हाल्छन्, त्यो यस्तो खल्तीको मान्छेले हाल्ने हो। त्यो voting system, internal voting setting भन्छ, त्यहाँ पनि खल्तीकै चल्ने हो क्या, त्यो भोटिङ पनि खल्तीकै मान्छेले भोट गरिदिने हो क्या। त्यो त्यसरी बुझ्नुपर्छ होइन, त्योभन्दा अन्य तरिकाले नबुझौँ। यता यति चाहिँ बुझौँ, अब चुनाव भइहाल्यो भने होइन, आज चाहिँ अब यो बोल्दै गर्दा गाली खाइहालिन्छ अलिअलि, केही फरक पर्दैन मलाई गाली खाएर। तर आज हामीले जसरी काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ हामीले चोर भनेर फालिरहेको छौँ नि, भोलि नयाँलाई नफाल्नु है यिनीहरूलाई। त्यो चाहिँ मेरो पशुपतिनाथसँग चाहिँ एकदम प्रार्थना छ, त्यो दिन नआओस् भन्ने भनाइ मात्र हो मेरो, त्यो हुनसक्छ।
अब चाहिँ कसरी जाने?
अब आगामी दिनमा चाहिँ अब सरकारले चुनावै भनेर लागिरहेछ है, अब के चाहिँ सर उपाय?
अब स्वीकार्नु नै पर्यो, उपाय नै
स्वीकार्ने भन्दा उपाय नै छैन, देशलाई द्वन्द्वमा लानु त भएन है। अब आन्दोलन गर्ने एउटा चुइका स्वीकार्ने, अर्को चुइका चुनाव नस्वीकार्ने भनेर आन्दोलन गरेर द्वन्द्व गरेर बङ्गलादेशको स्थितिमा पुर्याउनु त भएन।
एकदम
देशलाई निकास दिनको लागि पनि पुरानोलाई फाल्ने, नयाँलाई साथ दिने। अब नयाँले गलत गर्यो भने हामीभन्दा पछाडि अरू युवा जेनेरेसन छन् नि त, आउँछन्, फालिहाल्छन्।
आउँछ अर्को जेनेरेसन।
यिनीहरू को हो र, के हो र यिनीहरू, क्रेज त हो नि यिनीहरूका। तर नयाँले समेटुन्, घाइतेलाई नै समेटुन्, शहीद परिवारलाई नै समेटुन्, सिङ्गो देशलाई समेटुन्, किसानको आवाज बोल्नेलाई नै समेटुन् होइन। मिलाएर कलाकार टिभीमा आउने, फिल्म खेल्ने, गीत गाउनेलाई मात्र नसमेटुन्। जो असली देशमा गाउँको लागि भ्रष्टाचारको व्यथितिको बारेमा लडेर आएकाहरू हुन्छन्, गाउँबाट सहरसम्म आइपुगेकाहरू छन् नि, तिनीहरूलाई समेटुन्। देश त्यसरी विकास हुने हो। नत्र भने काम गर्ने बाहिर हुन्छ, काम नगर्ने भित्र हुन्छ, त्यहाँभित्र भोलि लुछाचुँडै हुन्छ। हामी काम गर्ने जति चाहिँ हामी बाबा गर्थ्यौँ भनेर बाहिर थुक्क गरेर घोटो घोटो निल्ने, उनीहरू त्यहाँ जाने चाहिँ कुस्ती खेल्ने, त्यो खासै सोचे जस्तो राम्रो हुँदैन। त्यो सबै राम्रो गराउनको लागि अहिलेको नयाँले बुझ्नुपर्छ। नयाँले पनि कसरी बुझ्यो, किन बुझ्यो, के गरी बुझिरह भने त्यो कुरा ध्रुव सत्य उहाँलाई थाहा होला, मलाई थाहा छैन। समेटेर सबैलाई मिलाउँदा सबभन्दा राम्रो हुन्छ कि। अब के छ, अहिलेको चुनाव भयो भने अब यो व्यवस्था नमान्ने मान्छे त अझै पनि बाहिरै हुन्छन्, हेर्नुहोस् यो चुनाव नमान्ने मान्छे पनि अझै पनि बाहिरै हुन्छन्, सबै बाहिर हुन्छन् कि, तिनीहरूलाई आक्रोश मागिरहिरहेको हुन्छ नि त। त्यो भोलि गएर चाहिँ त्यो कुचु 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 त्यो मुसाले खाल्टो खने जस्तो खेल्न खोटलिन्छ नि कता कतै, अन्त फेरि त्यो द्वन्द्व सिर्जना हुन्छ कि। अस्ति नै पनि त्यो अहिलेसम्म आन्दोलन कस्तो भने यत्रो यत्रो थुप्रो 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 भइरहेको थिएन, एक्कासी झ्यापो भयो कि, फुत्तै नथाहा पाउँदो जस्तो भयो, फालिदियो होइन। त्यसै गरी अहिले पनि समय छ, सबैजनालाई मिलाउँ, सबैजनालाई समेटौँ। कसको माग के के हो, यो नेपाल त सबैको हो नि त, सबै अटाउँछन् क्या यहाँ। यो नेपालमा भए जतिको सबैको विचार यो नेपालमा अटाउँछ। त्यो अटाउने तालले एउटा सिस्टम बनाउँ न, त्यो नयाँले पनि साथ दिउँ, पुरानोलाई पनि साथ लिउँ, भ्रष्टाचारको अन्त्य गरौँ, सुशासन कायम गरौँ होइन। त्यसपछि नेपाली जनताले कसलाई भोट हाल्ने कसलाई नहाल्ने, चुनाव त त्यसपछि अटोमेटिक भइहाल्छ, गर्नै पर्छ नि। त्यसपछि नेपाली जनतालाई कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भने त्यो नेपाली जनतालाई छोडौँ कि, हाल्नै पर्छ तिर नलागौँ।
हुन्छ सुरेन्द्र, अब यो घाइते अनि यो शहीद परिवारको लागि आवाज बुलन्द बनाइराख्नुपर्छ यसै गरी है। धन्यवाद।
एकदम पीडित छन् सबैजना, गर्नै पर्छ त्यो त।
हस्, thank you.
हस्।